नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु लाइफ इन्सुरेन्स कम्पनीका केही लो क्याप स्टकहरू साथै फन्डामेन्टली स्ट्रङ स्टकहरू यहाँहरू समक्ष लिएर आएको छु। तिनी सबै स्टकहरूको, ती लो क्याप स्टकहरूको चाहिँ वित्तीय विवरण साथै अहिलेको अवस्था टेक्निकली के कस्ता अवस्थामा रहेका छन् त सम्पूर्ण जानकारी यस भिडियोमा लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। र च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। सबैभन्दा पहिले ती लाइफ इन्सुरेन्स कम्पनीका स्टकहरू रहेका छन्। पहिलो Reliable Nepal Life Insurance Company Limited, यसको वित्तीय विवरण हेरौँ हामी। सबैभन्दा पहिले यसको वित्तीय विवरण हेर्छौँ भने हामी यसको मार्केट क्यापिटलाइजेसन देख्न सक्नुहुन्छ 24 अर्बको रहेको छ। यसको चुक्ता पुँजी लगभग यसको पनि लगभग 46 अर्बको रहेको छ। र यसको 52 हप्ताको हाई लो हेर्नु पर्दाखेरि 52 हप्ताको लो 411 रहेको छ भने 595 52 हप्ताको लो रहेको छ। यसै गरी 595 52 हप्ताको हाई रहेको छ। इपिएस हामीले हेर्छौँ भने बुक क्लोज एडजस्टेड मिति अनुसार हेर्छौँ भने 10.91 रहेको छ भने इपिएस रिपोर्टेड अहिलेको क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्छौँ भने 17.19 रहेको छ। पी रेसियो 47.56 रहेको छ रिलायबलको र पिभी रेसियो हेर्छौँ भने 3.18 रहेको छ, राम्रै रहेको छ। रिटर्न अन इक्विटी पनि राम्रै रहेको छ र बुक भ्यालु हेर्छौँ भने 162.99 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको प्रमोटर होल्डिङमा हेर्छौँ भने 70% प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा हामी हेर्छौँ भने 30,000 लगभग 30% पब्लिक होल्डिङ रहेको छ, यसरी हामीले देख्न सक्छौँ। त्यसै ब्रोकर होल्डिङ हेर्छौँ भने ब्रोकर नम्बर 50ले 168 के होल्ड गरेको थियो भने ब्रोकर नम्बर 85ले 120 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 42ले 109 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यो कम्पनीलाई हामी टेक्निकली पनि हेरौँ कस्तो रहेको छ त रिलायबल कम्पनी लिमिटेड। अब यहाँ देख्न सक्नुहुन्छ रिलायबल कम्पनी लिमिटेड अहिले भर्खरै 519मा आएको अवस्था देख्छौँ। यो अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। भर्खरै यो ट्रेन्ड लाइनलाई हल्का यसले ब्रेकआउट गरेको अवस्था देख्छौँ। विकले यो ब्रेकआउट गरेको छ, तैपनि ब्रेकआउट गरेको भनेको यहाँबाट क्लोज गरेँ, यहाँ चाहिँ हल्का तलतिर विक मात्रै आएको अवस्था देख्छौँ। अब भोलिको दिनमा चाहिँ अब हामीले चाहिँ क्यान्डल स्टिक हेरेर हामीले बुझ्न सक्छौँ। तैपनि यसको यति नै राम्रो कन्डिसन हामीले देख्न सक्छौँ, किनभने चाहिँ यसको सपोर्ट र रेसिस्टेन्स हेर्छौँ भने सपोर्ट रेसिस्टेन्स यो रहेको छ, अहिलेको यो यसको सपोर्ट रहेको छ। यो यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी यसले हायर हाई बनाएको थियो, यहाँ हायर हाई बनायो, हायर लो बनायो, त्यसपछि यहाँ हायर लो लोयर हाई बनायो, लोयर हाई बनाएर यहाँ लोयर लो बनाएको थियो। तर अहिले आएर चाहिँ के गरेको छ त हायर हाई बनाएको छ र हायर हाई बनाएर हल्का तलतिर झर्दै गरेको अवस्था हामीले देख्न सक्छौँ। हायर हाई बनाएर यहाँ हायर हाई बनाएको छ र यो यसलाई पनि यो समय यहाँसम्म चाहिँ यसको के रहेको छ त अहिलेको स्ट्रङ सपोर्ट रहेको छ र यहाँभन्दा माथि नै यसले के गर्न सक्छ त यहीँबाट फर्केर जानेछ यो स्टक, योभन्दा तल नआउनेवाला छ यो स्टक, आउँदैन यो स्टक भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। र अहिलेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ यसरी चाहिँ के गरेको छ त यहाँसम्म तल झरेको अवस्था थियो र अहिले चाहिँ फेरि बढ्दै गऱ्यो। आज चाहिँ यहाँबाट ओपन दिएर माथि गएको देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब भोलिका दिनमा चाहिँ यो Reliable Nepal Life Insurance Company यति नै फन्डामेन्टली जस्तो राम्रो कम्पनी रहेको छ, त्यस्तै गरी यस टेक्निकली पनि यो राम्रै अवस्थामा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। त्यसै गरी अर्को कम्पनी लियौँ हामी यो इन्सुरेन्स कम्पनीबाट, यो एसएनएलआई। यो एसएनएलआई पनि Sun Nepal Life Insurance Company Limited रहेको छ। यो यसको पनि हेर्छौँ भने राम्रै रहेको छ, 25 अर्बको लगभग 10 लाख करोड, 10 करोड अर्ब, 10 अर्ब, 25 अर्बको रहेको छ यसको मार्केट क्यापिटलाइजेसन। यसको पनि लगभग 3 अर्ब 96 करोडको चुक्ता पुँजी रहेको छ भने 52 हप्ताको हाई लो हेर्छौँ भने 433 52 हप्ताको लो रहेको छ भने 692 52 हप्ताको हाई रहेछ। यति धेरै बढेको पनि हामीले देख्दैनौँ। इपिएस हेर्छौँ भने 14.53 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 16.78 रहेको छ। पी रेसियो हेर्छौँ भने 43.69 रहेको छ भने पिभी रेसियो हेर्छौँ भने 3.88 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 8.87% रहेको छ भने यसको एनपिआर 163.82 बुक क्लोज एडजस्टेड मिति अनुसार रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी यसको हल्का फाइनेन्सियल कन्डिसनतिर पनि नजर हालौँ। सबैभन्दा पहिले यसको फाइनेन्सियल कन्डिसन हेर्छौँ भने हामी यसको सबैभन्दा लगभग सबै सूचाङ्कहरू बढेको देख्छौँ।
र रिजर्भ पनि यसरी बढेको छ, 26.99% बढेको देख्छौँ। खुद नाफा पनि 0.49% बढेको देख्छौँ। कति रहेको छ त? लाख, 10 लाख, करोड, 10 करोड भनेपछि 16 करोड, 16 करोड 53 लाख भनेपछि 16 करोड 61 लाखमा आएको अवस्था देख्छौँ, राम्रै रहेको छ। र खुद नाफा पनि बढेको देख्छौँ। प्रति सेयर आम्दानीमा चाहिँ हल्का 14.71बाट चाहिँ इपिएस प्रति सेयर आम्दानी पनि हामीले चाहिँ पहिलाको तुलनामा, गत वर्षको तुलनामा चाहिँ घटेको देख्छौँ भने, तर अहिलेको क्वार्टर रिपोर्ट अनुसार, क्वार्टर रिपोर्ट 4 अनुसार 4भन्दा त धेरै नै बढेको हामीले देख्न सक्छौँ, 16.78। त्यस कारणले फन्डामेन्टली यो स्टकलाई चाहिँ हामी एकदम स्ट्रङ स्टक मान्छौँ र यसलाई हामी स्ट्रङ स्टक मान्छौँ। साथसाथै यसलाई टेक्निकली हेरौँ अब कस्तो अवस्थामा रहेको छ त। टेक्निकली हामी यो स्टकको एनालिसिस गर्नुपर्दा अहिलेको अवस्थामा यो यस्तो अवस्थामा आएको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। म सबभन्दा पहिले यो ट्रेन्ड लाइनबाट देखाएँ यहाँहरूलाई, यो देख्न सक्नुहुन्छ, यो रहेको छ यसको ठ्याक्कै एकुरेट ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ यहाँहरूले। यो ट्रेन्ड लाइनलाई अझै पनि ब्रेकआउट दिएको अवस्था देख्दैनौँ हामीले, अति नै राम्रो कन्डिसनमा रहेको छ यो स्टक, यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ के गरेको छ त, जबसम्म यसको सपोर्ट भन्ने कुरा, सपोर्ट रेसिस्टेन्ट पनि हेरौँ हामी। यसको सपोर्ट हेर्छौँ भने यसरी यो यसको टप रहेको छ, यो हाई रहेको छ, यसले हाई बनाएको छ र अहिलेको अवस्थामा चाहिँ हामी यसको सपोर्ट हेर्छौँ भने स्ट्रङ सपोर्ट भन्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो स्ट्रङ सपोर्ट रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरे पनि स्ट्रङ सपोर्ट यहाँ 574 रहेको छ र जबसम्म ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क भएर यो हायर हाई हायर लोको श्रृङ्खलामा रहेको छ र यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरे तापनि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु भएन। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो मार्केट बियरमा जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ र अहिलेको अवस्थामा चाहिँ ठ्याक्क अब यहीँबाट बाउन्स ब्याक दिनेतिर लाग्दै गरेको अवस्थामा हामीले देख्न सक्छौँ है, ठ्याक्कै यसलाई है। त्यसै गरी अर्को कम्पनी लियौँ हामी, यो Asian life insurance company limited, यसको पनि हेरौँ। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हामी हेर्छौँ भने लाख करोड, 10 करोड, 10 अर्ब 25 अर्बको रहेको छ यसको कुल मार्केट क्यापिटलाइजेसन भने यसको चाहिँ कति रहेको छ, 3 अर्ब 39 करोडको रहेको छ चुक्ता पुँजी। त्यसरी 52 हप्ताको हाई लो हेर्छौँ भने 536.2 52 हप्ताको लो रहेको छ भने 808 52 हप्ताको 52 हप्ताको भनौँ न 808 52 हप्ताको हाई नै रहेको छ। त्यसै गरी इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 8.69 रहेको छ बुक क्लोज एडजस्टेड मिति अनुसार। इपिएस रिपोर्टेड हामी हेर्छौँ भने अहिलेको क्वार्टर अनुसार, क्वार्टर रिपोर्ट 81-82को रिपोर्ट अनुसार, क्वार्टर फर्स्ट रिपोर्ट अनुसार 15.6964 रहेको छ भने पी रेसियो ट्रेलिङ टाइम हेर्छौँ भने 86.30 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 6.09 रहेको र 123.11 रहेको बुक भ्यालु चाहिँ हामीले देख्न सक्छौँ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 7.52% यसको रिटर्न अन इक्विटी रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको प्रमोटर होल्डिङ र पब्लिक होल्डिङ पनि हेर्छौँ भने 51%को प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा 49%को होल्डिङ रहेको छ भने यसको फाइनेन्सियल कन्डिसन हेर्छौँ भने पनि सबै सूचाङ्कहरू लगभग हरियो भएको अवस्था देख्छौँ। यो मात्रै income from investment loans and others यो चाहिँ घटेको देख्छौँ र यो नेट प्रफिट खुद नाफा यसले यसको गत वर्षको तुलनामा चाहिँ घटेको छ, तर गत वर्षको तुलनामा चाहिँ 9.98%ले चाहिँ घटेको हामीले देख्छौँ। खुद नाफा पनि घटेको छ, प्रति सेयर आम्दानी पनि लगभग गत वर्षको तुलनामा चाहिँ घटेको छ, तर फन्डामेन्टली 15.64%को चाहिँ यो स्टकलाई चाहिँ हामी फन्डामेन्टली स्ट्रङै मान्छौँ, किनकि 10देखि तल मुनिका माथिका स्टकहरूलाई चाहिँ हामीले थ्योरिटिकली पढ्दाखेरि चाहिँ राम्रै स्टक रहेको छ, फन्डामेन्टली राम्रै स्ट्रङै हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने यो त 15, यसको त इपिएस हामीले हेर्छौँ भने 15.64 रहेको छ। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ हामी अति नै राम्रो मान्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि फन्डामेन्टली यो स्ट्रङ रहेको छ र टेक्निकली कस्तो अवस्थामा रहेको छ यो पनि हेरौँ। टेक्निकली हामी हेर्छौँ भने यो 749मा आएको अवस्था देख्छौँ। यसले पनि हायर हाई हायर लो बनाएको छ र यसको अहिलेको सपोर्ट भनेको हायर लोको सपोर्ट हामीले हेर्छौँ भने यो रहेको छ यसको सपोर्ट, स्ट्रङ सपोर्ट। र अहिलेको अवस्थामा चाहिँ यो यहाँ आएर यसरी 736मा आएर बन्द दिएको अवस्था देख्छौँ। 736मा तल बनाएको लो बनाएको थियो, अनि त्यसपछि चाहिँ यसले 749मा आएर बन्द दिएको अवस्था देख्छौँ भनेपछि यसले चाहिँ यहाँबाट बढ्दै गरेको छ। र ट्रेन्ड लाइनबाट पनि हामी हेर्छौँ भने अहिले अझै पनि यसले सायद ट्रेन्ड लाइन ब्रेकआउट गरेको छैन होला। हेरौँ ट्रेन्ड लाइन हल्का यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था देख्छौँ हामीले। आजको दिनमा चाहिँ यो यहाँसम्मको हामीले हेर्छौँ भने पनि हल्का विकली ब्रेकआउट गरेको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि विकली ब्रेकआउट भनेको यसले तलतिरबाट माथितिर गएको देख्छौँ। पहिला यसले यसरी चाहिँ के देख्छौँ भनेपछि हामीले चाहिँ यो ट्रेन्ड लाइनलाई हल्का अझै पनि हेरौँ, यसको यो टचलाई हेरौँ, हेर्छौँ भने एकदम ट्रेन्ड लाइनलाई के देख्न सक्नुहुन्छ, ट्रेन्ड लाइनलाई भर्खरै ब्रेकआउट गरेको देख्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ ट्रेन्ड लाइन आएको थियो, यहीँ ठोकिएर ट्रेन्ड लाइनबाट ठोकिएर अगाडि बढ्दै गरेको हामीले यसलाई चाहिँ देख्न सक्छौँ। त्यसै भएर फन्डामेन्टली यो स्ट्रङ रहेको छ र यसको यो ट्रेन्ड लाइनलाई अगर तलतिर ब्रेकआउट गरेर आयो भने पनि अहिलेको अवस्थामा चाहिँ यसले तलतिर ब्रेकआउट नगर्ला, किनकि सिमेट्रिकल प्याटर्नबाट पनि हामी हेर्छौँ भने यो स्टकलाई चाहिँ यसरी चाहिँ यसको माथिल्लो लोलाई पनि छुट्याउँछौँ भने अहिलेको अवस्थामा चाहिँ यो के छ त, यो स्टकले चाहिँ भर्खरै के गरेको छ त, यहाँ अझै तानौँ यो यसरी हेर्छौँ भने यो हेर्छौँ भने यसरी के गरेछ, यसले यसलाई ब्रेकआउट गरेर भर्खरै यसलाई ब्रेकआउट गरेर माथितिर जाँदै गरेको अवस्था हामीले देख्छ। त्यस कारणले गर्दाखेरि यो stock Asian Life Insurance Company Limited fundamentally राम्रै रहेको छ, साथसाथै टेक्निकली पनि अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को स्टक रहेको छ यो सिएलआई, अर्थात् यो CLI Citizen Life Insurance Company Limited। यसको पनि हामी मार्केट क्यापिटलाइजेसन हेरौँ। 26 अर्बको यसको मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी यसको 3 अर्ब 93 करोडको रहेको छ। र त्यसै गरी 52 हप्ताको हाई लो हेर्न हुन्छ भने 396 52 हप्ताको लो रहेको छ भने 714 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ भने इपिएस हेर्छौँ भने 9.66 बुक क्लोज एडजस्टेड मिति अनुसार रहेको छ भने इपिएस रिपोर्टेड अहिलेको क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्छौँ भने 13.30 यसको अहिलेको इपिएस रहेको छ भने पी रेसियो हेर्छौँ भने 69.69 रहेको छ। यस्ता कम्पनीहरूमा लगभग भनौँ यति राम्रो नाफा दिँदै गरेका राम्रा कम्पनीहरूमा, यस्ता कम्पनीहरूमा हामीले 70-80 सम्मको पी रेसियोलाई राम्रो मान्न मिल्छ, किनकि कम्पेरिजन गर्दाखेरि पनि यसको पनि पी रेसियो राम्रै हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी पिबी रेसियोहरू पनि 3.78 रहेको छ भने रिटर्न अन इक्विटी हेर्छौँ भने 5.72 रहेको हामीले देख्न सक्छौँ भने यसको पब्लिक होल्डिङमा प्रमोटर होल्डिङमा हेर्छौँ भने 70%को पब्लिक होल्डिङ प्रमोटर होल्डिङ रहेको छ भने 30%को पब्लिक होल्डिङ रहेको देख्छौँ भने यसलाई हामी फाइनेन्सियली हेर्छौँ भने यो कस्तो कन्डिसनमा रहेको छ त यो Citizen Life Insurance Company Limited, यो पनि हेरौँ फन्डामेन्टल यसको कस्तो रहेको छ त त्यो हामी बुझौँ अनि त्यसपछि हामी अरू यसको टेक्निकली पाटोतिर हामी जाउँला। अहिलेको अवस्थामा हामी फन्डामेन्टली हेर्छौँ भने हल्का नेट स्लो चलेको अवस्था देख्छौँ, त्यस कारणले गर्दाखेरि पनि हल्का उयो गरेको छ। आयो यो देख्न सक्नुहुन्छ यहाँले। यसको चुक्ता पुँजीमा 5%को वृद्धि देख्छौँ, रिजर्भ सरप्लसमा पनि 4.43%को वृद्धि देख्छौँ, सबै टोटल रेभेन्यूमा पनि 26.26%, खुद नाफामा पनि 83.16%को वृद्धि देख्छौँ। भनेपछि यहाँ देख्न सक्नुहुन्छ 7 करोड 14 लाखको रहेको छ यो पहिलाको क्वार्टरमा, अहिलेको क्वार्टरमा आएर लगभग 13 करोड बनेको अवस्था देख्छौँ। 7 करोडबाट 13 करोड बनेको भनेपछि 83.16%को खुद नाफा यसले कमाएको छ, राम्रो रहेको छ। र यसै गरी इपिएस पनि हामीले हेर्छौँ भने 7.63 रहेको छ, अनि च्याटबाट पनि देख्न सक्नुहुन्छ यहाँहरूले 13.36% झन् यसको त झन् भन्नै पर्दैन, फन्डामेन्टली अति नै स्ट्रङ रहेको छ। खुद नाफा र प्रति सेयर आम्दानी दुवै बढेको अवस्था देख्छौँ, 74.73%ले बढेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा यस्तो राम्रो कम्पनीलाई हामी अहिलेको अवस्थामा चाहिँ अब बुल मार्केट आउँदै गरेको बुल मार्केटमा अब रेली लिने बेलामा यो नेक्स्ट रेलीमा चाहिँ हामीले छुटाउनु हुँदैन। यस्तो कम्पनीहरू बाई गऱ्यो भने यस्ता कम्पनीहरू निश्चय पनि धेरै माध्यममा धेरैभन्दा धेरै फन्डामेन्टली स्ट्रङ छन्, यसले घट्न पनि घट्दैनन् यिनी कम्पनीहरू, र यिनी घट्यो भने पनि ठिक्कै एउटा लेभलमा घट्छन्। तर यसमा चाहिँ हामीले चाहिँ रिस्क भन्ने कुरा चाहिँ केही हुँदैन, लो रिस्क छ तर लो गेन पनि हुनसक्छ, तर सुस्त सुस्त, तर रेलीमा चाहिँ हामीले राम्रै प्रफिट कमाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै अर्को रहेको छ यो Prabhu Mahalakshmi Life Insurance Company Limited, यिनीहरूलाई पनि हेरौँ। Prabhu Mahalakshmi Life Insurance Company Limited अर्थात् पिएमएलआईलाई हामीले हेर्छौँ भने 26 अर्ब 48 करोडको रहेको छ भने 4 अर्ब 72 करोडको चाहिँ यसको चुक्ता पुँजी रहेको छ। मार्केट क्यापिटलाइजेसन 26 अर्बको रहेको छ भने त्यसै गरी 52 हप्ताको आइलो हेर्छौँ भने 485 703 रहेको छ, राम्रै रहेको छ। इपिएस हेर्छौँ भने बुक क्लोज एडजस्टेड मिति अनुसार 8.30 रहेको छ भने रिपोर्टेड इपिएस रिपोर्टेड हेर्छौँ भने यसको 81-82को क्वार्टर, यसले 81-82को क्वार्टर फर्स्ट रिपोर्ट अनुसार 10.69% रहेको छ। मैले अघि नै भनिसकेँ 10देखि भनौँ त 10देखि तलकालाई चाहिँ हामीले राम्रो नमाने तापनि 10सम्मकालाई चाहिँ हामीले राम्रै मान्न मिल्छ। इपिएस राम्रै कम्पनी हो। 67.59 रहेको छ। पी रेसियो पिबी रेसियो 4 दशमलव र बुक भेल्यु हामी हेर्छौँ भने 34 रहेको राम्रै रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने 87-80को बुक भ्यालु भएका कम्पनीहरू त धेरै अगाडि बढेका छन् भने यो कम्पनी त झन् फन्डामेन्टली यति स्ट्रङै रहेको छ। र त्यसै गरी यसको प्रमोटर होल्डिङमा 84.67%को होल्डिङ रहेको छ भने 15.33%को चाहिँ पब्लिक होल्डिङ रहेको छ है। त्यसै गरी यसलाई पनि फाइनेन्सियल कन्डिसन हेरौँ, यसको कस्तो अवस्थामा रहेको छ। यसलाई हामी फाइनेन्सियली हेर्छौँ भने यो कम्पनीलाई हेर्छौँ भने चुक्ता पुँजीमा 10% वृद्धि देख्छौँ, रिजर्भ सरप्लस पनि वृद्धि गरेको देख्छौँ, सबैमा लगभग हरियो नै देख्छौँ, वृद्धि गरेकै देख्छौँ। लगभग भने नेट प्रफिटमा हामी हेर्छौँ भने 25.74%को वृद्धि गरेको छ, राम्रो गरेको छ। त्यसै गरी यसको इपिएसमा पनि हेर्छौँ भने 9.37बाट यसरी के गरेको छ त 10.69 भनेपछि 14.31%ले चाहिँ वृद्धि गरेको छ। भनेपछि फन्डामेन्टली सबै सूचाङ्कहरू लगभग हरियो देख्छौँ, एकदम राम्रो कन्डिसनमा रहेको छ यो कम्पनी पनि भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो प्रभु बिएमएलआई प्रभु महालक्ष्मी कम्पनीलाई चाहिँ अब हामी टेक्निकली हेरौँ कस्तो अवस्थामा रहेको छ। टेक्निकली हामीले यो कम्पनीलाई हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त फन्डामेन्टली त स्ट्रङ रहेको छ नि। सम्पूर्ण कम्पनीहरू जुन कम्पनीहरूको एनालिसिस मैले गरेँ ती कम्पनीहरू फन्डामेन्टली स्ट्रङ रहेका छन् र अहिलेको रेली बुल मार्केटमा राम्रो हामीलाई चाहिँ आम्दानी गर्न सक्छ। त्यस कारणले गर्दा यस्तो कम्पनीहरूबाट हामी छुट्नु हुँदैन। सबैभन्दा पहिले यसको ट्रेन्ड लाइन हेरौँ। यो रहेको छ यसको अहिलेको यो रहेको छ र यसको हेर्छौँ भने हामी अहिले अझै पनि यो ट्रेन्ड लाइनदेखि तल नै रहेको छ। हामीले यसलाई हेर्छौँ भने यो कम्पनीलाई हामी यसरी एनालाइसिस गर्छौँ भने यो ट्रेन्ड लाइनदेखि तल नै रहेको हामीले देख्छौँ। हामीले चाहिँ हल्का यो माथि हुन्छ, यसलाई ट्रेन्ड लाइनदेखि तल नै देख्छौँ, ट्रेन्ड लाइनदेखि तल रहेको छ। ट्रेन्ड लाइन भनौँ न तलतिर ब्रेकआउट भयो भन्नाले आज ओपन गरेर यसरी के गरेको छ त पहिला हिजो विकली ब्रेकआउट गरेको थियो ट्रेन्ड लाइनलाई, तर आज चाहिँ के गरेको छ त ओपन गरेर यसले ओपन गरे पनि यसरी माथितिर जाँदै गरेको अवस्था देख्छौँ। स्पिनिङ टप क्यान्डल फर्म गरेको अवस्था देख्छौँ। बुलिस स्पिनिङ टप क्यान्डल हो यो, स्पिनिङ टप नै हो यो। त्यस कारणले गर्दाखेरि यो क्यान्डल स्टिकबाट पनि हामीले बुझ्न सक्छौँ कि भोलिको दिनमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा। फेरि पनि यसलाई हामी हल्का आगामी दिनहरूको चाहिँ रणनीति बुझेर लगानी गर्दा ठिक होला जस्तो लाग्छ। अब भोलिको दिनमा चाहिँ यसले यहाँबाट पनि ब्रेकआउट गरिदिएको भने माथितिर जाने सम्भावना हामीले बढी देख्न सक्छौँ। र अहिलेको अवस्थामा चाहिँ यसले यो ट्रेन्ड लाइन ब्रेकआउट ट्रेन्ड लाइनदेखि तल रहे तापनि भनौँ न ट्रेन्ड लाइनदेखि तल क्लोजिङ दिए तापनि यो यसको मेन सपोर्ट जोन रहेको छ र यो सपोर्ट जोनसम्म आएको छैन। यो सपोर्ट जोनलाई जबसम्म ब्रेकआउट दिएन तबसम्म चाहिँ हामीले लोयर लो बनायो भन्ने कुरा हामी विश्वस्त हुन्छौँ। तर अहिलेको अवस्थामा higher high, higher low, higher high बनाउँदै करेक्सन फेस गरेको अवस्था देख्छौँ। यसले हायर हाई बनाएको छ यहाँ देख्न सक्नुहुन्छ र करेक्सन फेस गरेको देख्छौँ। अब करेक्सन फेस गर्यो, अब यो ट्रेन्ड लाइन हल्का ब्रेकआउट भएको थियो, अब यहीँबाट चाहिँ बढ्ने सम्भावना हामीले बढी देख्न सक्छौँ है। त्यस कारणले गर्दा हायर हाई हायर लोको श्रृङ्खलामै रहेको छ र यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले ढुक्काउन सक्छौँ। त्यस कारणले गर्दा अहिले हायर हाई हायर लोको श्रृङ्खलामा छ, अब यहीँबाट भोलि बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा यसबाट पनि हामी विश्वस्त हुन सक्छौँ भन्दै म यहाँहरूलाई पुनः आग्रह गर्न चाहे, कृपया लाइक, कमेन्ट र सेयर गरेर आत्मबल बढाइदिनु होला भन्दै आगामी दिनहरूमा के कस्तो स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ त्यति सोध्दै कमेन्ट गरेर बताइदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद,